प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल जेसिजको 51औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गरेका छन्। इटहरीमा आजबाट सुरु भएको 3 दिने महाधिवेशनको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली इटहरी आएका हुन्। महाधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनीतिक व्यवस्थामा भएको परिवर्तनपछि आर्थिक सामाजिक क्षेत्रमा धेरै सुधार भएको बताएका छन्। उनले राजनीतिक परिवर्तनभन्दा अगाडि भएका पूर्वाधार विकास र त्यसपछिका आर्थिक विकास तथा रोजगारीका अवसर सिर्जना लगायत क्षेत्रमा व्यापक परिवर्तन भएको बताएका छन्।
अगाडि लम्किँदैछ हाम्रो देश, धेरै हिसाबले, आर्थिक हिसाबले लम्किँदैछ। मानिसहरूले भन्ने गर्छन् व्यवस्थामा परिवर्तन आयो, अवस्थामा परिवर्तन आएन, त्यस्तो होइन। हिजोको इटहरी र आजको इटहरी, हिजोका बाटा आजका बाटा, हिजोको टेलिफोन आजको कम्युनिकेसन सेक्टर, हिजोको एजुकेसन आजको एजुकेसन, हिजोका विद्यालय आजका विद्यालय, हिजोका क्याम्पस आजका क्याम्पस, फरक परेको छ। हिजोका जब अपर्च्युनिटिज र आजका जब अपर्च्युनिटिज। म पहिलोपल्ट 26 सालमा इटहरी आइपुगेको थिएँ। चोकको पूर्व उत्तर कर्नरमै।
महाधिवेशन आयोजक समितिका निर्देशक दीपक ढकालले इटहरी जेसिजको आतिथ्यमा हुने राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। महाधिवेशनमा देशभरका 178 शाखाबाट 2500 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशनमा 1246 जना प्रतिनिधिले वर्ष 2025 का लागि नयाँ नेतृत्व चयन गर्नेछन्। महाधिवेशन मार्फत सन् 2025 का लागि राष्ट्रिय अध्यक्ष सहितका पदाधिकारीहरू चयन हुँदैछन्। अध्यक्षका लागि रश्मि शिल्पकार, विजय गुरुङ, रजनी थापा, नरेश चन्द्र ओझा, जीवन कार्की र सुनिल तिमसिना प्रतिस्पर्धामा छन्। नेतृत्व चयनको लागि सोमबार मतदान हुने भएको छ। उद्घाटन कार्यक्रममा पर्यवेक्षक तथा अतिथि समेत गरी करिब 5000 बढीको सहभागिता रहने आतिथ्य शाखा इटहरी जेसिजका अध्यक्ष सुमन सुवेदीले जानकारी गराएका छन्।